बेचेर उनीहरूले सोचेछ म अमेरिकामा जान चाहन्छु, अमेरिकामा गएर पैसा कमाउँछु, रमाइलो गर्नेछु, जीवन उन्नतिमय गराउनेछु। अनि यी मानिसहरूले आफ्नो गाउँको जग्गा जमिन जति छ त्यो सबै बेचेर उनीहरू अमेरिका पुगेछ। तर अमेरिका जानु अगाडि यिनीहरूले के पनि गर्यो भने आफ्नो देशमा बागचाल खेल्नुको निम्ति गाउँको आफ्नो घरको पछाडि भएका त्यो ढुङ्गाका टुक्राहरू, उनीहरूको विचारमा ढुङ्गाका टुक्राहरू चारवटा टुक्रा ठुल्ठुलो चिटिक्कको टुक्रा टिपेर हिँडे गए। त्यसपछि यिनीहरू चार पाँचजना साथीहरू नै मिलेर गएको, जग्गा जमिन पुरै बेचेर बाघको निम्ति चारवटा टिपेर गए तिनीहरूले ढुङ्गाहरू ठिक्कको, र बाख्राहरू त त्यता पाइन्छ भन्ने उनीहरूले सोचाइ भयो, त्यो भएर उनीहरू गए। अमेरिकामा काम गर्न थाल्यो, जग्गा जमिन सबै बेचेर उनीहरू अमेरिकामा पुगेपछि उनीहरूलाई के लाग्यो भने बिदाको दिन हुन्थ्यो, बिदाको दिनमा उनीहरू काम गर्दै गर्दाखेरि एक दिन धेरै 3-4 हप्ता बितेपछि मालिकलाई के लाग्यो भने ओहो, यी कालो मान्छेहरू विदेशबाट परदेशबाट मेरो ठाउँमा काम गर्न आएको छ, त्यसैले यो काम गर्ने मान्छेहरूलाई आज म भेट्न चाहन्छु, यिनीहरूको क्वार्टरमा गएर यिनीहरूको होस्टेलमा गएर भेट्छु म, के गर्दै रहेछन् यिनीहरू भनेर उसले छड्के जाँच भनौँ सरप्राइज भिजिट दिन गएछ। मालिक, गोरा मालिक उसको देशमा उसको बस्ने ठाउँमा गएर हेर्दै गर्दाखेरि त मान्छेलाई के लाग्यो भने अरे तिनीहरू त बागचाल खेलिरहेको रहेछ। तर बागचाल खेल्दै गर्दाखेरि त्यो गोरो मालिकले के याद गर्यो भने यसको त्यो खेल के हो उसलाई त थाहा थिएन, अमेरिकामा त बागचालको अनुभव पनि छैन, के खेल्दैछ भनेर नजिक गयो। नजिक जाँदै गर्दाखेरि चारवटा बाघको रूपमा उसले जो देख्यो ढुङ्गा, ऊ झक पर्यो। उसले सोच्यो अरे मेरो कामदारहरूले यो महत्त्वपूर्ण ढुङ्गा कहाँबाट ल्याएछ? मालिकले चिनिसक्यो यो ढुङ्गा भनेको महत्त्वपूर्ण हिरा हो। छक्क पऱ्यो मालिक, मेरो देशमा काम गर्न आउने मान्छेहरूसँग सामान्य रूपमा यिनीहरूले बागचाल खेल्दैछ चारवटा मजा मजाको ढुङ्गाको साथमा। र मालिक छक्क पर्यो र तैपनि ऊ निश्चित हुन खोजे सायद नक्कली होला के भनेर उसले तिनीहरूलाई रोकेर भने ए तिमीहरूको एकचोटि म त्यो बाघ के खेल्दैछौ तिमीहरूले त्यो ढुङ्गा हेर्न सक्छु भनेर। उसले हेर्नुहोस् न भने राम्रोसँग हेऱ्यो उसले। मालिकले थाहा पायो यो सक्कली हिरा हो, यसको महत्त्व धेरै छ, एकदमै कस्टली हो, संसारमा राम्रो अब्बल किसिमको हिरा यिनीहरूकोमा छ। र यो मान्छे छक्क परेर सोधे ऐ केटाहरू तिमीहरूले यो हिरा कहाँबाट ल्यायो, यो चिज हिरा हो भन्ने तिमीहरूलाई थाहा छ? यिनीहरूले भने हिरा भन्ने थाहा छैन मालिक हामीलाई त, यो त हाम्रो गाउँको पाखाभरि न धान रोप्न मिल्छ न मकै रोप्न मिल्छ, डाँडाभरि बगेर आउने जाँदै ततै यस्तै यस्तै चिज छ, यो काम नलाग्ने चिज न यसले हामीलाई उब्जनी दिन्छ, यसले खान दिन्छ, यसलाई बेचेर तपाईँ जस्तै गोरो मान्छेले हाम्रो डाँडा किन्नुभयो, अलिक बढी मूल्य दिनुभयो, तिनीहरूलाई सस्तोमा बेचेर हामी तपाईँकोमा काम गर्न आएको। गोरा मान्छे छक पर्यो, हो र तिमीहरूको डाँडाभरि यस्तै थियो, तिमीहरूको बारीभरि यस्तै थियो? यी कालो मान्छेहरूले भन्यो हो हाम्रोमा यस्तै थियो। अनि गोरा मान्छेले कालो मान्छेहरूलाई सम्झाए, हेर भाइ तिमीहरूले यदि यो हिराको मूल्य त्यो बेलामा बुझेको भए म तिमीहरूको नोकर हुने थिएँ र तिमीहरू मेरो मालिक हुने थियो। कालो मान्छेहरूलाई थाहा थिएन हिरा भनेको के हो, उसले अलिक बयान गर्न थाल्यो, हेर यसको मूल्य यति पर्छ। कालो मान्छेहरूकोमा पछुतो गर्नु बाहेक केही पनि थिएन, उनीहरूले नजानेको कारणले माल भएको तर त्यसको भ्यालु थाहा नभएको कारणले गर्दाखेरि सस्तो कबाडी मूल्यमा बेचेर अर्काको देशमा नोकर काम गर्नलाई मिठो सपना देखेर गइराखेका थिए। काला मान्छेहरू दङ्गै परे, अरे हो र हामीलाई थाहा थिएन, तपाईँ जस्तै मान्छेले अलिक बढी मूल्य दिएर किनेको कारणले हामी यहाँ आउन पायौँ। चारवटा चिज चाहिँ हामीले खेल्नको निम्ति लिएर आएको हो। मालिकले भन्यो यो महत्त्वपूर्ण हिरा हो, यसलाई बेचेर मैले तिमीहरूलाई 5 वर्षमा दिने तलबभन्दा यसको बढी पैसा आउन सक्छ भनेर बताएपछि कालो मान्छे छक पर्यो। हो, बताउनु खोजेको कुरा कहिलेकाहीँ ज्ञानको कमीले गर्दाखेरि हामीलाई चेतनाको अभावले गर्दाखेरि हामीले दुःख पाउँछौँ। हाम्रो बाउबाजेले पहिला पहिला भन्थ्यो, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। हाम्रो ज्ञानको कमीले गर्दाखेरि, हाम्रो चेतनाको कमीले गर्दाखेरि हामीलाई धेरै घाटा लाग्छ। धर्मशास्त्र बाइबल एउटा यस्तो हिरा हो, गार्डन हो, जसले हामीलाई जीवनमा सफल उन्नति प्रगति गर्ने रहस्यमय कुराहरू सिकाएको छ। आज म